साँच्चीकै तपाईँ जति नै स्वाभिमानी किन नहुनुहोस्, तपाईँका जति नै सपना, जति नै इच्छा आकाङ्क्षा, जति नै परिवारलाई खुसी बनाउँछु भन्ने सपना, तपाईँको जति नै मेहनत किन नरहोस्, आखिर तपाईँको जीवन, हाम्रो जीवन भनेको अरूकै नै त हातमा हुँदो रहेछ नि। त्यस्तै त भयो नि अहिलेको घटना। तपाईँहरूले प्रकृति लम्सालको यो जुन घटना भएको छ तपाईँहरूले सुन्नु नै भएको छ। भारतको ओडिसामा KIIT युनिभर्सिटीमा चाहिँ उहाँले आत्महत्या गर्नुभएको छ, कसैको तनावले, कसैको दबावले। तपाईँहरूले त्यो मान्छेले बोलेका हरेक शब्दहरू तपाईँले सुन्नुभएको छ, हरेक मिडियाहरूमा देख्नुभएको छ। कसरी एउटा मान्छेले षड्यन्त्र गरेको छ, आखिर जीवन के रहेछ र? अरूकै कारणले गर्दाखेरि पनि त आफ्ना इच्छा आकाङ्क्षा, आफ्नो सिङ्गो शरीर नै आफ्नो जीवनको नै अन्त्य हुँदो रहेछ। साँच्चीकै यो घटना एकदम दुःखदायी छ। साँच्चीकै यदि यो घटना हामी हाम्रो आफ्नै परिवारमा परेको भइदिएको भए कस्तो हुन्थ्यो होला? साँच्चीकै यो घटनालाई यति सामान्य मानेका हाम्रा राजनीतिज्ञहरूको घरमा, हाम्रो ती नेताहरूको घरमा, नेताहरूको आफन्तीहरूलाई भइदिएको भए के हुन्थ्यो होला? यति नर्मल्ली लगेको छन् यो घटनालाई। तपाईँहरूले यो न्युज सुन्नु नै भएको छ। विगत लामो समयदेखि 2-3 वर्षदेखि चाहिँ भारतको ओडिसामा स्थित KIIT युनिभर्सिटीमा चाहिँ थर्ड सेमेस्टरमा पढ्दै गरेकी, IT third सेमेस्टरमा पढ्दै गरेकी प्रकृति लम्सालको विवशमय हत्या भएको छ। त्यसलाई आत्महत्याभन्दा पनि हत्या भन्नुपर्छ, किनकि कसैको हेरेसमेन्टले, कसैको शोषणले, कसैको गलत नजरले गर्दाखेरि उहाँले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ। वास्तविकता त अझै पनि खुलेको छैन, उहाँको आत्महत्या हो या उहाँलाई कसैले मर्डर गरेको। अनि आफ्नो स्कुलको प्रतिष्ठा बचाउनको लागि अनि आफ्नो देशको नागरिकको कहिँगार उसले गरेको नराम्रो काम बचाउनको लागि चाहिँ ऊ जस्तो एउटा देशद्रोही, एउटा होइन, ऊ जस्तो पापी मान्छेको गल्तीलाई लुकाउनको लागि एउटा स्कुलले चाहिँ कतिसम्मको नराम्रो नेचर, कतिसम्मको नराम्रो व्यवहार गरेको छ। तपाईँहरूलाई नेपालीहरूलाई अझै एउटा महिलाले भनेको तपाईँले सुन्नु नै भएको छ। त्यो महिलालाई त्यसलाई चाहिँ कसले लेक्चर बनाएको छ, कसले होइन त्यो स्कुलमा राखेको रहेछ, जसले चाहिँ तिमीहरूको कन्ट्रीको जिडिपीभन्दा, तिमीहरूको देशको चाहिँ आर्थिक अवस्थाभन्दा हाम्रो एउटा कलेजको नै अवस्था राम्रो छ भनेर भन्ने त्यो मान्छेको कुरा। अनि एउटा कुरा अर्को मैले एउटा सांसदमा सुनेको थिएँ, सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा महिलाले चाहिँ, एउटा सांसदले चाहिँ यही विषयमा कुरा उठाउँदाखेरि हाम्रा नेताहरू, सांसद, हाम्रो चाहिँ उद्घोषक एउटा को हुनुहुँदो रहेछ, उहाँको मलाई एक्ज्याक्टली नाम थाहा भएन, उहाँले भनेको कुरा सीतासन आसन ग्रहण गर्ने समय हो अरे, तपाईँ अहिले नबोल्नुहोस् अरे, तपाईँको पालो आउँछ अरे। अनि देशमा हजारौँ नेपालीहरूलाई चाहिँ रोड रोडमा, टोल टोलमा, ठाउँ ठाउँमा चाहिँ त्यसरी छोडेको त्यो घटना चाहिँ मेन नभएर ती भ्रष्टाचारीहरू होइन सधैँ एउटै कुरालाई टेरोमेरो बनाएर नेपालको अर्थतन्त्रलाई डाउन बनाउने अनि आफ्नै पकेटहरू भर्ने, तिनीहरूकै मात्र कुरा सुन्ने गरेर एउटा देशको हितको लागि कुरा गर्छु भन्दाखेरि चाहिँ उहाँले आवाज उठाउँछु भन्दाखेरि, बोल्छु भन्दाखेरि तपाईँ अहिले नबोल्नुहोस् भन्ने त्यो सभामुख कस्तो सभामुख रहेछ। उहाँको इन्टरभ्यू पनि तपाईँहरूले सायद हेर्नुहोला। उहाँको त्यो इन्टरभ्यूभन्दा पनि उहाँको चाहिँ त्यो सिंहदरबारमा भएको त्यो आम सभामा भएको चाहिँ त्यो बैठकको त्यो तपाईँहरूले भिडियोहरू देख्न सक्नुहुन्छ। अनि यो घटना सुनेर तपाईँहरू के भन्न चाहनुहुन्छ? साँच्चीकै मृतक प्रीति लाम्सालप्रति हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस् र उहाँको न्यायको लागि तपाईँ हामी जो जहाँ छौँ, जुन ठाउँमा छौँ, आफू आफूले आवाज उठाउनुहोला र यस्तो नराम्रो कार्यमा चाहिँ यस्तो दुःखदायी घटनालाई चाहिँ तपाईँ हामी सबैको समर्थन हुनुपर्छ। फेरि पनि अन्त्यमा भन्न चाहन्छु, मृतक प्रकृति लाम्सालप्रति भावपूर्ण श्रद्धाञ्जली। जति पनि भारतको त्यो स्कुलमा चाहिँ पढ्ने नेपालीहरू हुनुहुन्छ, फेरि पनि फर्केर जानुभएको छ, उहाँहरूलाई केही नराम्रो व्यवहार हुन्छ होला, तर पनि तपाईँहरूले ट्याकल गर्न सिक्नुहोला। प्लस नेपाल सरकारले पनि यसप्रति चाहिँ आफ्नो ध्यान केन्द्रित गरोस्।